दर्शक महानुभावहरू नमस्ते। अहिले म धरानको वडा नम्बर 6 पानबारीमा आएको छु र यहाँनिर मेयर हर्क साम्पाङज्यू, वडाध्यक्ष, वडा नम्बर 6 को वडाध्यक्ष भूपेन्द्र भट्टराईज्यू पनि आउनुभएको छ र विशेष गरी यो जग्गाको स्थलगत रूपमा अध्ययन गर्नको लागि, हेर्नको लागि
मेयर साहब जहाँ जानुहुन्छ त्यहाँ त लाइन लाइन चलाउनु पर्ने छ।
र यो चाहिँ वडा नम्बर 6 को वडा कार्यालय बनाउने भनेर चाहिँ उहाँले प्रस्ताव गर्नुभएको रहेछ वडाध्यक्षज्यूले।
यो कति कट्ठा हो? यो तपाईँको यो 18 धुर मैले पास गरिँदाखेरि 6 कट्ठा 12-13 धुर माटो हुन्छ।
त्यो चाहिँ प्रदेश सरकारबाट अस्ति के अरे परेको बजेटबाट यो चाहिँ संरचना गरेको।
उतापट्टि चाहिँ
खोला हो, पोखरा खोला।
के खोला? पोखरा। पोखरा।
पोखरा खोला।
नामै पोखरा धरानमा पोखरा भनेर फेरि
ओहो, पोखरा खोला। त्यो जग्गा चाहिँ अब पहिले अब जग्गा धनीहरूले नै संरचना गरिरहेको थिए।
यो
उहाँहरूलाई चाहिँ हामीले अब भोलिको दिनमा यस्तो खालको चाहिँ संस्था बनिँदैछ भन्ने खालको कुरा चाहिँ कन्भिन्स गरिसके पछाडि होइन, त्यो पनि स्टेप बाई स्टेप उहाँहरूले खरिद गरेर लिनुभएको रहेछ।
ए
बिचमा त यो फेरि फिलिङ गर्ने कुरामा पनि एकजना चाहिँ दिदीले चाहिँ झन्डै 2 लाखको चाहिँ अब माटोहरू ल्याएर फिलिङ गरेर राख्नु भएको छ। उहाँहरूलाई पनि वडा कार्यालयमा चाहिँ बोलाएर कन्भिन्स गराएको छौँ होइन। भोलिको दिनमा उहाँहरूलाई पनि केही सम्मान स्वरूप चाहिँ त्यो संरचना बनिसकेपछि उहाँहरूको पनि नाम शिलालेखमा नाम राखेर चाहिँ उहाँहरूलाई पनि सम्मान गर्ने चाहिँ कार्यक्रम गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लागिरहेछ। हामी त्यही अनुसार चाहिँ मोटामोटी उहाँहरूलाई पनि त्यही अनुसारले कन्भिन्स गरेका छौँ।
ठिक छ, त्यसको त हामीले ऊ पनि पठाइसक्यौँ नि होइन,
हामीले
रिक्वायरमेन्ट त ठिकै छ। यहाँ त निकै ठुलो रहेछ ऊ त।
यसमा चाहिँ दुई तिनवटा चाहिँ संरचना बनाउन सकिन्छ कि भन्ने खालको हाम्रो अपेक्षा हो होइन।
के छ त कन्सेप्ट तपाईँहरू?
अहिले चाहिँ महामारी यस्तो फैलिरहेछ होइन, भने जस्तो अब के अरे असहाय व्यक्तिहरूलाई चाहिँ अब क्याम्पमा अब ट्रिटमेन्ट गर्दाखेरि चाहिँ त्यस्तो बेड शुद्धको सुविधायुक्त चिजहरू होइन, प्लस अब वृद्धहरूलाई बाल बालिकाहरूलाई चाहिँ खेल्ने कुराहरू पनि त्यो भवन बनिँदा बनिँदा त्यस्तो खालको पनि बनाइदिँदा हेल्थको सम्बन्धी।
हेल्थ पनि चाहिँ
हजुर,
एउटा तपाईँको हामीले राम्रो तपाईँको नक्साङ्कन गरेर त्यसो ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँको आपद विपद जस्तो पर्छ नि त, त्यतिखेर तपाईँ हामीले वडाले संरक्षण गर्ने ठाउँ बनाउने तरिकाले मास्टर तलामा मात्रै तपाईँको वडाका कार्यक्रम हुने तरिकाले अनि तल चाहिँ ठुलै हल राखेर तपाईँको भोलि तपाईँको वडा कार्यालय यस्तो बन्छ है भन्ने म्यासेज पनि जान्छ।
ए तल चाहिँ हल,
वडा त अब सुविधा सम्पन्न भवन हुनु पऱ्यो। अब जस्तो गाउँपालिका भवनहरू तपाईँको अहिले तपाईँको हेर्नुपर्छ, हामी त कहाँ जङ्गल बसे जस्तो छ, गाउँपालिका त्यस्तै त भवन बनाएको छन् क्या। एउटा वडाको भवन तपाईँ गाउँपालिकामा 2.5 करोड 3 करोडका भवनहरू बनाएर त्यहीँ तपाईँको सबै तपाईँको सुविधा सम्पन्न तपाईँको त्यहीँ स्वास्थ्य चौकी तपाईँको त्यहीँ तपाईँको अनि अब पशु स्वास्थ्य चौकीहरू सहितका सबै त्यो बनाएको छ।
त्यसलाई मल्टिपर्पज बनाउने बेला भएछ।
हामीले अब नक्साङ्कन तपाईँको राम्रो तरिकाले गरेर छिटोभन्दा छिटो यसलाई चाहिँ
ठिक छ, गरौँ न, पहल गरौँ होइन,
अनि अब तपाईँको एक दिनपछि अब साइट आएर शिलान्यास गर्ने कार्यक्रम हजुरको हातबाट गरेर यसलाई 2 वर्ष कार्यकालमा तपाईँ छिटो सक्यौँ भने जनतालाई हामीले के गर्यौँ भन्ने पनि एउटा मेसेज जान्छ नि त।
गरौँ गरौँ।
अध्यक्ष, यो जग्गा चाहिँ कति छ यहाँनिर?
6 कट्ठा 12 धुर माटो निक्लिन्छ।
6 कट्ठा 12 धुर।
यो तपाईँको त्यही तपाईँको पोखरा खोलाको जग्गा हो, त्यसलाई संरक्षण गरेर हामीले गरेको यसलाई होइन। नम्बरी जग्गा तपाईँको यो अलिकति जग्गा बाटोसहित कठाको जग्गा चाहिँ मैले नगरपालिकालाई पास गरिदिनुपर्छ।
ए, यहाँ चाहिँ वडा कार्यालय एकदम सुविधा सम्पन्न मल्टिपर्पज हुने खालको चाहिँ बनाउने।
सुविधा सम्पन्न।
यो अहिले प्रस्ताव मात्रै हो,
अनि प्रस्ताव भन्दा पनि हामीले अब अस्ति कार्यपालिकाबाट पास गरिसकेको छ, वडा कार्यालय बनाउने भनेर क्लियर भइसकेको छ वडा कार्यालय।
क्लियर भइसकेको छ वडा कार्यालयको लागि।
यसलाई चाहिँ
सर, यो बजेट चाहिँ कहाँबाट आएर यो?
यो प्रदेश सरकारको बजेट यो चाहिँ फेरि अब के थियो भन्दाखेरि चाहिँ यो चाहिँ अब खेल खेलाउनेहरू होइन, जस्तै पार्किङको चाहिँ अब यो बजेट थियो होइन, त्यसलाई चाहिँ अब उताबाट रकम रूपान्तर गरेर चाहिँ यो चाहिँ फेरि ठ्याक्कै शीर्षक चाहिँ फेरि इटरीको परेको थियो क्या, नाम चाहिँ फेरि अब पाँच कन्या के अरे सामुदायिक भवनको चाहिँ थियो होइन।
ए, कतिमा सर यो? ए
त्यसमा चाहिँ अब यहाँबाट चाहिँ अब लबिङ गरेर त्यो बजेटलाई यता ट्रान्सफर गरेर चाहिँ अब यत्रो जग्गा छ, यसलाई संशोधन गरेर भोलिको दिनमा चाहिँ यहाँ चाहिँ भौतिक पूर्वाधारहरू बनाउनुको लागि जस्तै सङ्घ संस्था बनाउनुको लागि चाहिँ उचित हुन्छ भन्ने हिसाबले यतातिर ल्याएर चाहिँ व्यवस्थापन गरेको छ।
ए हजुर।
यो घेराबारा गरिएको रहेछ होइन, रिटेनिङ उठाइएछ।
हजुर, यो तटबन्धन गरेको पहिलो त अब जग्गालाई चाहिँ अब त्यो सुरक्षा त राख्नु पऱ्यो नि त।
हजुर। अह
पहिला चाहिँ यो थियो कि के खोला
खोला थियो पछाडि, खोलालाई चाहिँ अब के अरे अब सम्बन्धित व्यक्तित्वहरूले, स्थानीय व्यक्तित्वहरूले चाहिँ संरचना गरेको। यहाँ बाँसघाटहरू पुरै थियो होइन,
पहिले हाम्रो सयपत्री के अरे बोइज युनियन क्लबको यो भलिबल खेल्ने ठाउँ पनि हो क्या हाम्रो।
ग्राउन्ड थियो,
यहाँ चाहिँ के अरे साइडमा अलिकति चाहिँ स्थानीय व्यक्तिहरूले पनि चर्चिराख्नु भएको थियो।
यहाँदेखि यता थियो अलिकति सानो
अनि त्यस पछाडि हामीले भलिबल सुरुवात गरेको यहीँबाट हो। अब हामीलाई पनि सानो ठाउँ भएर तल सर्यौँ हामी चाहिँ भलिबल होइन। अनि यहाँ चाहिँ त्यत्तिकै छोडिरहेको थियौँ। उतापट्टि सयपत्री सामुदायिक वनकै भवन छ यही खोलाकै उसमा।
यही हो।
अनि यहाँ माथितिर व्यक्तिले वाल लाउनु भएको छ, अहिले हेर्नुभयो भने देखिन्छ होइन। व्यक्तिले वाल लाएर ऊ खोलो गाछ जग्गा लिइराख्नु भएको छ, त्यहाँ पनि छ जग्गा छ त्यहाँ पनि अलिकति। अनि त्यो उसमा नम्बर मात्रै हुन्छ।
त्यो बाटो निकाल्ने भनेर चाहिँ पहिलो होइन, त्यो चिनीको
यसो छ भने त्यो नक्सामा हेर्दाखेरि पनि त्यो के अरे खोला त कहीँ ठुलो कहीँ सानो हुँदै त कहाँ यत्रो मात्रै छ त खोला, यतै मात्रै छ त, त्यहाँ पनि ठुलो छ नि खोला।
त्यो हुन्छ क्या
त्यहाँ पनि छ नि त, नम्बर यहाँदेखि यहाँसम्म
कसरी
यतै यतै लम्चो छ नि त त्यहाँको।
मेयर साहब, अब वडा अध्यक्षज्यूले वडाले एउटा योजना बनाएर चाहिँ यसलाई अब के छ, नगरले के सहयोग गर्न सक्छ, के गर्ने हो?
अब पहिला त हामी अब यसको हेर्छौँ, अब उहाँहरूले थुप्रै कुराहरू अट्ने गरी बनाउनुपर्छ भन्दै हुनुहुन्छ। जस्तै स्वास्थ्य चौकी पनि बनाउनुपर्छ, एउटा ओपन पार्क जस्तो, I mean health हुन्छ नि अहिले, अब ओपन जिम त्यो खालको पनि बनाउनुपर्छ भन्ने खालको छ। र उहाँहरूको मिश्रित बहुउद्देशीय संरचना केही बनोस् भन्ने रहेछ मैले बुझ्दा चाहिँ। अब त्यो अनुसारको हामी अब नक्साहरू बनाउँछौँ र अब बिस्तारै कामहरू हुन्छ।
वडा अध्यक्षज्यू, तपाईँले यो योजना बनाइरहँदा यसको स्रोत मुख्य गरी त बजेटकै कुरा आउँछ होइन? अब त्यो बजेट कताबाट कसरी व्यवस्था होला भन्ने सोच राख्नु भएको छ तपाईँले?
अब यस्तो यो बजेटको तपाईँको नगरपालिकाले नै पहल गर्नुपर्छ विषयमा त। अब यो गाउँपालिका नगरपालिकाको चाहिँ तपाईँको भवन बनाउन भने पहिले नै तपाईँको एउटा छुट्टै कार्यदल गठन भएर त्यो हामीले प्रक्रिया गर्ने बित्तिकै आउँछ भन्ने चाहिँ मलाई उद्धव रिजाल सरले पहिले भन्नुभएको थियो होइन, जग्गा उपलब्ध गराउनु भयो भने तपाईँहरूले भवन बनाउनुहुन्छ भनेर मेयर साहब आएकै बेला बोल्नुभएको थियो क्या। अनि यो चाहिँ प्रक्रियागत रूपमा हामी गयौँ भने छिटै माथिबाटै बजेट निकासा हुन्छ रहेछ। अब हामी नक्सा चाहिँ पहिले बनाउनु पऱ्यो, शिलान्यास गर्नु पऱ्यो होइन।
त्यो त बेसिक नर्म्सभित्रै पर्छ, त्यसले गर्दा
अनि त्यो सरकारले दिन्छ, नेपाल सरकारले दिन्छ।
भन्नाले माथि भन्नाले यो सरकारले नै दिन्छ, नेपाल सरकारले।
यसमा चाहिँ अब हामी नगरपालिकाबाट चाहिँ पहिले पहल हुनु पऱ्यो।
जग्गा उपलब्ध हुनु पर्यो, त्यस पछाडि पहल आवश्यक।
हाम्रो जग्गा त उपलब्ध भइहाल्यो, अब कार्यपालिका बैठकले पनि पास गरेछ होइन, त्यसलाई अगाडि बढाउनुपर्छ हामीले त त्यसरी नै।
भनेपछि अब केही वर्षभित्रमा यहाँ भवन निर्माण हुन्छ।
बनाउनुपर्छ
हुन्छ भन्दैन न मेरो सर, बनाउनु पर्छ र हुन्छ।
होइन, हुन्छ, आफै हुँदैन।
अलि हामी चाहिँ अलि हतार हतार हुन खान्छ नि यहाँनिर नि।
मैले बुझेको चाहिँ आफै हुँदैन, हामीले बनाउने हो नि, हुन्छ,
त्यो त हो, त्यही त जमर्को गरिराखौँ, छिटै गरौँ भन्ने नि।
ठिक छ।
त्यसरी अब मेरो साहब आफै आउनुभएको छ, हामीलाई खुसी पनि लागेको छ।
हुनु पनि पर्छ। अब प्रत्येक वडामा एउटा एउटा वडा कार्यालय आफ्नै भयो भने राम्रो।
हो केन्द्रीय बजेट
तल बसेर चाहिँ के कस्तो
त्यो वनको त्यो पाँचकन्या सामुदायिक वनको र तपाईँको सृजनशील महिला समूहको भवन त्यो चाहिँ।
वनको त्यही त हो, यस्तो छ। अब हाम्रो यो राज्यको संरचनाभित्र पर्यो नि त होइन,
हजुर,
वडा कार्यालयको भवनै नहुनु, पालिकाको भवनै नहुनु भनेको त त्यो लाजमर्दो कुरा पनि हो होइन। त्यसले गर्दाखेरि बन्नै पर्छ, त्यो बन्छ, हामी गर्नुपर्छ।
त्यसको लागि सबैजना लागि पर्नु पर्यो।
हो,
अब मेरो साहबको यसमा सुदृष्टि चाहिँ हुने नै भयो। असाध्यै अब हामी त पोजिटिभली मेरो साहबलाई लिन्छौँ होइन।
नहुने कुरा नहुने नहुने
सरले विशेष हामीलाई नि प्राथमिकतामा राख्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ सरसँग।
ठिक छ, सबैतिर बनिसकेको छ।
त्यही त सर।
अब यहाँ पनि बन्छ, एक दुईवटामा बनिएको छैन।
हजुर
अब यहाँ अरूमा नबन्नु कारण चाहिँ जग्गा नभएर पनि हो।
हजुर।
उहाँ चाहिँ अब जग्गा यो कुनै उस के अरे राम्रो कसै कुनै ऊ बिनाको विवादहरू बिनाको त्यसमा बन्न सक्छ।
अब हाम्रो नम्बर लाग्यो भन्ने हामीले कल्पना गऱ्यौँ सर अब यसो हुँदा चाहिँ।
त्यही हो।
त्यसरी बुझ्दा
अब हाम्रो वडाध्यक्ष पनि यहाँ हुनुहुन्छ। ल है, अब हामी त जिम्मा लगायौँ है सबैजनाको अगाडि होइन, यो त हाम्रो लागि अहोभाग्य हो नि त। मेयर सर आफै आउनु भएको छ, अध्यक्षजी आउनु भएको छ, हाम्रो वार्ड सदस्यहरू हुनुभएको छ। अनि त्यसमाथि हामी यति धेरै गाउँले साथीभाइहरू पनि छौँ।
होइन, अब हामी नगरपालिकामै आएर यहाँ तपाईँको भएन भने त भोलि तपाईँहरूले त हामीलाई खेदाउनुहुन्छ होला नि त फेरि।
त्यही त, त्यसले गर्दाखेरि ल अब हामीले चाहिँ एक किसिमले अब हामीले गर्नुपर्ने कर्तव्य के छन्, हामी गर्नको लागि तयारी, हामी एक कदम पछाडि हट्दैनौँ। अब हामीले घचघचाउने अथवा भन्ने अनुरोध गर्ने के हो, शब्द चाहिँ मिलाएर भने पनि अब यहाँ नै हो, यहाँहरूले हामीलाई विशेष गरिकन सहयोग गर्नुपर्ने हुन्छ 6 नम्बर वार्डको लागि।
ठिक छ, हुन्छ, गरौँ।
त्यति नै हो सर। अब हाम्रो यो समयभित्रै निकै अब राम्रो खालको बनाइदिएदेखि सुविधा सम्पन्न भइदिएदेखि हामी अलिक बुढो बुढो पनि हुँदैछौँ सबैजना है। यतै कतै यसो अस्पताल सस्पताल पनि भन्ने अथवा केही भइदिए यहीँ यसो सिरानी लाउन सजिलो हुन्थ्यो भन्ने लाग्यो नि सर। अर्थात् ठुलो अपेक्षा त के र नै, अब यही ठाउँमा त हो हामीले अब रहने, बुढो हुने, बस्ने अनि अन्तिममा मर्ने पनि ठाउँ यही हो।
हो त, ए
त्यसले गर्दा मेयर साहब हाम्रो राम्रो मान्छे भएको बेलामा बनाइहालौँ न, असल काम गरिहालौँ न भन्ने हो क्या। भोलि त के हो के हो नि, होइन र सर?
हो,
त्यसले गर्दा ल है सर, अब हामीलाई दाहिनो दृष्टिले हेर्नु पऱ्यो र बनाउँ सर, हामी सबैजना मिलेर बनाउँ।
हुन्छ हुन्छ, बनाउनुपर्छ।
त्यसैलाई केही गर्नुपर्छ भने हामी पनि तयारी।
ल हुन्छ, धन्यवाद सबैलाई।
ल सर, हुन्छ।
त्यही भनौँ होला होइन, यति नै भनौँ होला। अब अरू केही छ प्रश्न हाम्रो पत्रकार साथीहरू? ल हुन्छ, के अरे उ गरौँ न त। ल अब यहाँ उहाँसँग म अलिक घनीभूत कुराहरू पनि गर्छु यो विषयमा। अरू त निर्णय पनि भइसकेको कुरा छ, डिजाइनको बारेमा चाहिँ छलफल गरौँ दुवैजना।
अनि छ्यास एउटा सानो कुरा नि मेरो सर, हामी अलि अगाडि नगरपालिका पनि गएको थियौँ।
हजुर
यो हाम्रो बाटोघाटो असाध्यै बिग्रियो हो सर, अलिक यसो गिटी सिटी केही लगाउन मिल्दैन। अब खोला सला खोलेको बेलामा हाम्रो त मास्टरकोटै नि निकै बिग्रियो अवस्था छ, जहीँ त्यहीँ भनौँ न।
मिल्छ, लगाइराखेको छौँ त,
अब तपाईँ आउनु भएकै छ होइन,
लगाइराखेको छौँ, अस्ति पनि लगाएको थियौँ, अब फेरि
होइन, हामीले त्यो पैसा पनि तिरिसकेको छ है, लाउन पाएको छैन हामीले। अब यो बाटो मौसमले कारणले गर्दाखेरि लाग्छ लाग्छ लाग्छ।
यो समयले गर्दाखेरि हो, मौसमले गर्दाखेरि हो, लगभग लाग्छ नि। त्यसो भए त ढुक्क भयो होला।
हाम्रो यो पुल पनि त एकदम लेन्थी भइरहेको छ, कति वर्ष भइसक्यो त्यहाँको पुल
के थियो
त्यो अँधेरी खोलाको पुल नि सर, खोइ कति वर्ष भइसक्यो,
अँधेरी खोलाको पुल के चलाइ चलाइ भइरहेको छैन।
त्यो चाहिँ मैले पनि थुप्रै भने होइन, त्यहाँ अझै म कुरा गर्छु। त्यो धेरै लामो कहानी रहेछ त्यो, थुप्रै वर्ष भयो। त्यो ठेकदार पनि अलिकति कस्तो खालको रहेछ, अनि त्यसलाई ब्ल्याकलिस्टेड बनाउने यो त्यो कुराहरू पनि थुप्रो भइरहेछ। त्यो यो खोइ यसको निकै ऊ नै छ हौ, यो बिग्रेको माथिदेखि बिग्रेको जस्तो खालको छ कि। त्यसलाई म
छोडेको पनि छैन, बनाएको पनि छैन सर। यस्तो क्या, चारजना मान्छे लागिरहेको देखिन्छ, केही काम भएको देखिँदैन।
यसको त्यो म्यान
अब हिजो अस्ति एउटा ट्र्याक्टरै घोप्टेछ त्यहाँनिर, अब मोटरसाइकल हरिहरि होटेर खोलातिर गएको छ।
यो हुन्छ, म कुरा गर्छु।
अनि त्यसले गर्दाखेरि ल है सर, त्यसलाई यसो ठेलठाल गरेर के गरेर हुन्छ, छिटो भइदिएदेखि अलिकति सुविधा हुन्थ्यो हामीलाई।
ल ल ल हुन्छ हुन्छ, म कुरा गर्छु।
र श्रमिक राम्रो चाहिँ के भयो भने यसैपालिदेखि हामीले खोला तर्नु चाहिँ परेन कि, नभए सधैँ सधैँ त सुरुवाल फकाल्नु पर्ने अवस्था थियो, जुत्ता फकाल्नु पर्ने अवस्था थियो।
त्यो त मैले त्यत्तिकै त्यो कराउँदा कराउँदा भएको त्यो ऊ के अरे अर्कै खालको मान्छे रहेछ त्यो, त्यो अर्कै खालको मान्छे रहेछ।
त्यसपल्टदेखि चाहिँ त्यो चाहिँ परेन, तर अप्ठ्यारो छ। हजुर,
त्यसको फेरि धेरै लामो कहानी पनि रहेछ त्यो होइन। कहिले मैले भुक्तानी पाइनँ भन्छ, उसले मुद्दा पनि गरिरहेको रहेछ होइन, सरकारलाई नै मुद्दा हालिराखेको के के भन्ने कुराहरू मैले सुनेको छु। अनि त्यस्तै हो, कुन चाहिँ भुक्तानी नपाएको, कुन चाहिँले के फाइन तिराउनु पर्ने, के के दुईतिर कुरा छ होइन।
त्यसले गर्दा
यता सरकारी पक्षले चाहिँ भन्छ यसलाई फाइन तिराउनु पर्ने छ, फाइनकै उसको दिएको छैन भन्छ, यता चाहिँ मैले काम गरेको भुक्तानी पाएको छुइनँ भन्छ, केस पनि चलिरहेको छ जस्तो लागिरहेको छ। त्यो कुराहरू छ।
होइन, अब हाम्रो त लगभग सकिने अन्तिम चरणको हो कि, धेरै धेरै खर्च पनि आउँदैन क्या उसलाई नि।
उसैले त्यहाँ तल त्यो सेउतीको तल छ नि पुल,
सेफ्टी पनि उसै
हजुर,
यता माथि के रवि राखे राजमार्ग पनि पारेको थियो थुप्रो, त्यहाँ पनि त्यो अलपत्रै छ नि त।
अलपत्र छ, जो मान्छे अलपत्र छ
कहाँनिर
रवि राखे राजमार्गमा उता भेटारदेखि उता राखे जाने उसमा, त्यसमा पनि उसको रहेछ क्या।
ए
ए
ल है त, म कुरा गर्छु त्यसलाई, स्केड्युलमा राखेर कुरा गर्छु।
हुन्छ।
ल अहिले लागौँ होला नि, ल सबैजना लागौँ है, आउनुहोस् है। हुन्छ नमस्ते।
क्या भोलिको दिनमा आपद विपद हुँदाखेरि पनि कम्तीमा वडा कार्यालयमा अस्ति अब तल आगलागी भयो, आगलागी हुँदाखेरि घर पुरै ध्वस्त भयो। अब ती व्यक्तिलाई कहाँ लगेर राखियो भन्दा मन्दिरमा राखियो। अब यहाँ त हाम्रो चारैतिर खोलाको समस्या छ, भोलिको दिनमा त्यस्तो समस्या नआउला भन्न सकिँदैन। अनि आउने सेफ्टी तरिकाले राखेर चाहिँ गर्ने कुरा छ। अब एकचोटि चरणमा चाहिँ हस्पिटलको कुरा पनि आयो, तर त्यो चाहिँ अब हस्पिटलको कुराकानी गर्दाखेरि चाहिँ त्यसको चाहिँ मापदण्ड फरक रहेछ। त्यो चाहिँ एक खालको एनजिओ रहेछ क्या। त्यो त कुरा बुझ्यो, सुरुमा कुरा क्लियर बुझिएन। अनि नबुझिसकेपछि अब जग्गा धनीहरूसँग कुराकानी गरियो। अब उहाँहरूसँग बसेर एक चरण अझ एग्रिमेन्टै गर्नुपर्ने अवस्था पनि छ, किनकि उहाँहरूले त लगानी लगाएर किन्नु भएको जग्गाहरू छ, उहाँहरूलाई कसरी सम्बोधन गर्ने भन्ने खालको कुराहरू पनि छ नि त। त्यो कुराहरूमा नि हामी अब लागि पऱ्यो। तपाईँ हामी सबै सरसल्लाह गरेर अब कम्तीमा वडा कार्यालय अब अरू अरू वडामा सबै व्यवस्थित छ। अब यहाँभन्दा अस्ति हामी टुरमा गयो उता रवि राखेको जति पनि बाटोहरू भेट्छन् होइन, के अरे उता पाँचथर इलामतिर यस्तो राम्रो राम्रो वडा कार्यालय छ होइन, सबै सुसम्पन्न व्यवस्थित। अब के अरे
वडा कार्यालय छ जहीँ तहीँ ठिकै ठिक छ त मधेसतिर जाउँ न, मधेसतिर सबैतिर ठिक छ।
हो।